ओ मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम कार्यक्रम समुदायसँग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार बन्जाडे। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न अपराधमा संलग्न रहेका व्यक्तिहरूलाई पक्राउ गरी यही भाद्र 1 गते पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी सार्वजनिक गरेको छ। एक रिपोर्ट। यही श्रावण 19 गते पोखरा महानगरपालिकाका विभिन्न स्थानमा अन्य धातुबाट बनेको सुनको जस्तो देखिने बुद्धको मूर्तिलाई सुनको भनी झुक्काई रु 13 लाखमा बिक्री गरी मानिस फरार भएको भन्ने सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय कास्कीबाट विशेष अनुसन्धानका लागि खटिएको प्रहरी टोलीले श्रावण 27 गते पोखरा महानगरपालिका 6 डिहीको पाटनबाट 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा दोलखाको भीमेश्वर नगरपालिका 1 का नवराज पाण्डे भन्ने रामराज शिवाकोटी, गोर्खाको भीमसेन नगरपालिका 1 का रमेश श्रेष्ठ भन्ने देवकुमार श्रेष्ठ र रामेछापका देवराज प्रधान भन्ने बसन्तबाबु श्रेष्ठ रहेका छन्। घटनाका विषयमा अनुसन्धान गर्दै जाँदा पोखराको डिहीको पाटनबाट 3 जना व्यक्तिहरूलाई शङ्का लागि चेक जाँच गर्दा नवराज पाण्डे भन्ने रामराज शिवाकोटीले बोकेको झोलाभित्र सुनको जस्तो देखिने पहेँलो धातुको बुद्धको मूर्ति फेला परी तत्कालै 3 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया अगाडि बढाइएको थियो। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले सुनको जस्तो देखिने पहेँलो धातुको बुद्धको मूर्ति, धातु छेड्न प्रयोग गर्ने ड्रिल मेसिन, कागजमा लुकाई छिपाई राखेको सुनको जस्तो देखिने पहेँलो धुलो, क्यासिनोका कार्डहरू लगायत अन्य विभिन्न कार्ड तथा विभिन्न बैंकका चेकहरू फेला पारी बरामद गरेको छ। पक्राउ परेका सबैजना उप थप अनुसन्धान पनि भइरहेको छ। साथै कास्कीका एसपी डीएसपी चिनेको छु भनी प्रतिवादीका परिवारसँग रकमको बार्गेनिङ गर्ने एकजनालाई समेत कास्की प्रहरीले पक्राउ गरेको छ। कुटपिट मुद्दामा अनुसन्धान भइरहेको एक घटनामा प्रतिवादीको परिवारसँग सम्पर्क गरी मैले कास्कीका एसपी डीएसपी चिनेको छु, मुद्दा मिलाउनको लागि 3,50,000 लाग्छ, नत्र 3 वर्ष जेलमा बस्नुपर्छ भनी पटक पटक सम्पर्क गरी रकम माग गर्ने पोखरा महानगरपालिका 18 बस्ने विनोद बहादुर भट्टराईलाई यही श्रावण 26 गते पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले आफ्नै सहोदर दाजु भाउजूको हत्या गर्ने एकजनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा जिल्लाकै धोरपाटन नगरपालिका 8 बस्ने 61 वर्षीय मसाने कामी रहेका छन्। पक्राउ परेका उनले धोरपाटन नगरपालिका 8 बोबाङ स्थित अङ्गरे बिसाउने भन्ने स्थानमा सो स्थान बस्ने वर्ष 64को रेडियो भन्ने भने कामी र निजको श्रीमती वर्ष 60की बिमा कामीको यही श्रावण 25 गते राति धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। आफ्नै दाजु भाउजूको हत्या पश्चात फरार रहेका अभियुक्त मसाने कामीलाई अनुसन्धान गर्ने क्रममा प्रहरीले श्रावण 30 गते पक्राउ गरेको हो। पक्राउ परेका उनले सामान्य घरायसी रिसिभीका कारण उनीहरूको हत्या गरेको भन्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुल्न आए पनि घटनाका विषयमा भने थप अनुसन्धान पनि भइरहेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको प्रहरी टोलीले एक भारतीय नागरिकसहित 3 जनालाई ठूलो परिमाणमा लागु औषधसहित पक्राउ गरेका छन्। एक रिपोर्ट।
लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको प्रहरी टोलीले एक भारतीय नागरिकलाई यही भाद्र 6 गते पोखराको नागढुङ्गाबाट ठूलो परिमाणमा लागु औषधसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको महाराजगञ्ज जिल्ला सेखुवानी ग्राम घर भएका 21 वर्षीय प्रेम चौधरी रहेका छन्। विभिन्न लागु औषध खरिद गरी पोखराका विभिन्न स्थानमा बिक्री वितरण, ओसार पसार र सञ्चय समेत भइरहेको भन्ने विशेष सूचनाका आधारमा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराका प्रहरी निरीक्षक टेकबहादुर रावतको कमानमा खटिएको प्रहरीको विशेष अनुसन्धान टोलीले नेत चौधरीलाई ठूलो मात्रामा लागु औषधसहित पक्राउ गरेको हो। पोखराको नागढुङ्गा स्थित शंकास्पद अवस्थामा फेला परेका चौधरीलाई चेकजाँच गर्दा लागुऔषध बुर्फिनर्फिन 412 एम्पुल, डाइजापाम 412 एम्पुल, फेन्डागन 412 एम्पुल गरी जम्मा 1236 एम्पुल लागुऔषध र निजले प्रयोग गर्ने 2 थान मोबाइल समेत फेला पारी प्रहरीले बरामद गरेको छ। लागुऔषध कारोबार साथै बिक्री वितरण कार्यमा संलग्नहरूलाई नै पक्राउ गरी यसको नियन्त्रणका लागि विशेष रूपमा परिचालित भएको बताउँदै पक्राउ परेका प्रेम चौधरीलाई थप अनुसन्धान तथा कारबाही प्रक्रियाका लागि जिल्ला प्रहरी कार्यालय कास्की पठाइएको लागुऔषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराका प्रमुख प्रहरी निरीक्षक टेकबहादुर कार्कीले बताउनु भएको छ।
लागु औषध नियन्त्रण ब्युरोले विशेष गरी अब यो लागु औषध दुर्व्यसनीहरूलाई चाहिँ निगरानी गर्ने, तिनीहरूको चाहिँ अब दैनिक के गर्छ, को मान्छेसँग सम्पर्क हुन्छ, त्यो आधारमा चाहिँ सूचना सङ्कलन गरेर तिनीहरूसम्म कसरी आउँछ त, तिनीहरूसम्म आइपुग्ने मार्गबाटै लागु औषध नियन्त्रण विशेषतः सेवनकर्तासम्म नआइपुग्दै त्यसलाई चाहिँ नियन्त्रण गरेर कानुनी कारबाहीमा चाहिँ ल्याउने प्रक्रिया अहिले हामी त्यतातिर बढी केन्द्रित भएका छौँ।
साथै गण्डकी प्रदेश प्रहरी कार्यालयको विशेष अनुसन्धान टोलीले समेत यही भाद्र 5 गते लागुऔषध ब्राउन सुगर सहित पोखरा महानगरपालिका 2 बागलुङ बसपार्क एरियाबाट 2 जनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा सोही स्थान बस्ने 26 वर्षीय रचना गिरी र 38 वर्षीय विमल लामा रहेका छन्। पक्राउ परेका उनीहरूका साथबाट प्रहरीले विभिन्न परिमाणमा पोका पारी राखेको 9वटा ब्राउन सुगरका पोका फेला पारी बरामद गरेको हो। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि वडा प्रहरी कार्यालय बगर पठाइएको छ।
धारिलो हतियार प्रहार गरी आफ्नै श्रीमतीको हत्या गर्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले पक्राउ गरी कानुनी कटघेरामा उभ्याउन सफल भएको छ।
धारिलो हतियार हँसिया प्रहार गरी आफ्नै श्रीमतीको हत्या गर्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले पक्राउ गरी कानुनी कटघरामा उभ्याउन सफल भएको छ। पक्राउ पर्नेमा जिल्लाकै गोर्खा नगरपालिका वडा नम्बर 9 लक्ष्मी बजार बस्ने 20 वर्षीय याकुब परियार रहेका छन्। पक्राउ परेका उनले यही श्रावण 32 गते आफ्नै श्रीमती 18 वर्षीय पूजा परियारलाई ढोका थुनी हँसिया प्रहार गरी हत्या गरेका थिए। घटनाका विषयमा जानकारी प्राप्त हुनासाथ तत्कालै घटनास्थलमा पुगेको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिन सफल भएको थियो। पक्राउ परेका उनीमाथि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट खटिएको विशेष अनुसन्धान टोलीले थप अनुसन्धान गर्दा यही श्रावण 28 गते जिल्लाकै गोर्खा नगरपालिका 10 बस्ने 50 वर्षीय श्यामहरि घिमिरेको हत्या समेत उनै याकुब परियारले गरेको खुल्न आएको छ। मृतक घिमिरेलाई मार्नुको खास कारण केही नभए पनि आफूलाई रिस उठेपछि उनको आफूले हत्या गरेको प्रहरी समक्ष परियारले बताएका छन्। पक्राउ परेका याकुब परियारमाथि थप अनुसन्धान समेत भइरहेको छ। हाल देशभरिका विभिन्न जिल्लामा डेंगू रोगको संक्रमण अत्याधिक मात्रामा बढ्दो छ। समयमै यसको रोकथामका लागि सावधानी नअपनाएमा तपाई हामी पनि यसको शिकार बन्न सक्छौँ। त्यसैले यसको संक्रमणबाट बच्न आम सर्वसाधारण तथा प्रहरी कर्मचारीका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको विशेष अनुरोध। डेंगू रोग लाग्ने कारणहरू। AEDES नाम गरेको लामखुट्टेले टोकेर डेंगू रोग लाग्ने गर्छ। यसले रातिमा भन्दा बढी दिनमा टोक्ने गर्छ। घाँटीमा, खुट्टाको गोलीगाँठो, कुर्कुच्चा क्षेत्रमा बढी टोक्ने गर्छ। यो लामखुट्टेले डेंगू लागेको बिरामीलाई टोक्ने बित्तिकै तुरुन्त अर्को स्वस्थ मानिसलाई टोकेमा डेंगू रोग लाग्ने सम्भावना हुन्छ। डेंगू रोगका लक्षणहरू: ठूलो ज्वरो आउने, प्रशस्त मात्रामा टाउको दुख्ने, पसिना आउने, बान्ता हुने, खाना नरुच्ने, जोर्नीहरू र ज्यान अत्याधिक दुख्ने, आँखा रातो हुने, नाक कानबाट रगत बग्ने, पेट दुख्ने र फुल्ने, ब्लड प्रेसर कम हुने। यसबाट बच्ने उपायहरू: मस्किटो रिपेलेन्ट यानि कि ओडोमोस शरीरमा दल्ने, लामो शरीर ढाक्ने गरी कपडा लगाउने, झुल प्रयोग गर्ने, घर वरिपरि सफा राख्ने र पानी जम्न नदिने। उपचारका सामान्य विधिहरू: पानी प्रशस्त पिउने, आराम गर्ने, मेवाको पातलाई पखालेर राम्ररी उमाल्ने र पात र पानी दुवै खाने, मेवाको फुललाई तरकारीको रूपमा खाने, ज्वरो नियन्त्रणका लागि सिटामोल खाने, ज्वरो अत्याधिक आएमा अस्पताल जाने।
संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले संघीय प्रहरी इकाइ कार्यालय पोखराको नवनिर्मित प्रहरी भवनको एक कार्यक्रमका बीच उद्घाटन गर्नुका साथै सोही कार्यालयकै परिसरभित्र निर्माण हुन लागेको प्रहरी ब्यारेक भवनको समेत शिलान्यास गर्नुभएको छ। एक रिपोर्ट।
संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यही भाद्र 3 गते संघीय प्रहरी इकाइ कार्यालय पोखराको नवनिर्मित प्रहरी भवनको एक कार्यक्रमका बीच उद्घाटन गर्नुका साथै सोही कार्यालयकै परिसरभित्र निर्माण हुन लागेको प्रहरी ब्यारेक भवनको समेत शिलान्यास गर्नुभएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोषको सहयोगमा निर्माण सम्पन्न भएको उक्त प्रहरी भवनको संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले शिलालेख अनावरण साथै मुख्य प्रवेशद्वारमा रिबन काटी उक्त भवनको उद्घाटन गर्नुभएको हो भने नयाँ निर्माण हुन लागेको प्रहरी ब्यारेक भवनको समेत जगमा इट्टा राखी शिलान्यास गर्नुभएको हो। उद्घाटन एवं शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले देशभित्र व्याप्त विकृति विसङ्गतिको न्यूनीकरण गरी दण्डहीनताको अन्त्य गर्दै नेपाल प्रहरी संगठनले आफूलाई दक्षिण एसियाकै अब्बल प्रहरी संगठनका रूपमा उभ्याउन सफल भएको बताउनु भएको छ। साथै नागरिक र प्रहरी बीचको समन्वयात्मक भूमिकालाई थप रचनात्मक एवं प्रभावकारी बनाउन अङ्गीकार गरिएको समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत हाल देशभरि नै बालबालिकादेखि अभिभावकसम्म सबैलाई समेट्ने गरी विभिन्न सचेतनामूलक कार्यक्रमहरू भइरहेको बताउँदै यसलाई सफल पार्न सबै पक्षको सहयोग र सहभागिता आवश्यक पर्ने बताउनु भएको छ। फरक प्रसङ्गमा बोल्दै प्रहरी महानिरीक्षक खनालले समाजको शान्ति सुरक्षामा खलल पुर्याउने जुनसुकै गतिविधिमाथि भने प्रहरी आक्रामक रूपले प्रस्तुत भई विवेकपूर्ण कानुनी कठोरताको नीति अपनाइने बताउँदै प्रहरी कार्यालयलाई आम नागरिकको आस्था र भरोसाको केन्द्रका रूपमा स्थापित गर्न प्रहरी हरदम तत्पर रहेको स्पष्ट पार्नु भएको छ।
प्रहरीले गर्दा राम्रो हुन्छ भन्नेकै लागि हो। त्यस कारण यो उपस्थितिलाई मैले त्यसरी लिएको छु। एउटा समर्पण भावका साथ नेपाल प्रहरी राष्ट्रको दिएको जिम्मेवारी र नागरिक सेवामा समर्पित छ र अत्यन्त दृढ सङ्कल्पित छ। र म चाहिँ के भन्छु भने ढुक्क हुनुहोस् भन्दा ढुक्कै हुनुपर्छ। नचाहिने गतिविधिहरू कुनै हालतमा पनि छुट हुँदैन, छुट दिइन्न। ढुक्कका साथ पेसा व्यवसाय गर्ने चाहिँ वातावरण हुनुपर्छ, त्यो बनाएको छौँ जस्तो लाग्छ।
कार्यक्रममा धन्यवाद मन्तव्य व्यक्त गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले प्रहरी महानिरीक्षकको संगठनप्रतिको भावना र मर्म अनुरूप नै निरन्तर संगठनको शुद्धिकरण, सुदृढीकरण र व्यावसायिक निष्ठायुक्त प्रहरी सेवा प्रवाहमा आफूहरू उन्मुख रहेको बताउँदै प्रहरीले लगाएको निलो वर्दी प्रहरी पोसाक मात्र नभई जनताको आस्था, विश्वास एवं भरोसाको धरोहर समेत रहेकाले प्रहरीप्रतिको यस विश्वासलाई बरकरार राख्न आफूहरू तत्पर रहेको समेत बताउनु भएको छ।
मान्छेज्यूको स्पष्ट दृष्टिकोण, सोच र कार्यशैलीले नै आज प्रहरी सङ्गठनले गौरवपूर्ण रूपले गति लिइरहेको छ। सङ्गठित अपराध लगायतका जघन्य अपराध र महिला तथा बालबालिकामाथिको अमानवीय कार्यप्रति कानुनी कठोरताको नीति अपनाई दण्डहीनताको अन्त गर्ने प्रहरी महानिरीक्षकज्यूको प्रमुख प्राथमिकताको विषय बनेको छ। हामी त्यसैप्रति प्रतिबद्ध रही हाम्रा कार्य सम्पादनहरू अगाडि बढिरहेका छौँ। हामीले पहिरिएको यो निलो वर्दी प्रहरी पोसाक मात्र नभई जनताको आस्था, विश्वास एवं भरोसाको धरोहर समेत हो र अपराधीहरूको लागि राज्यको बलियो फलामे ढाल पनि हो र यो परिवर्तनको संवाहक पनि हो।
कार्यक्रममा भवन सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै गण्डकी प्रदेश प्रहरी कार्यालयका टीएसटी प्रमुख प्रहरी निरीक्षक चतुर्भुज बोहराले भौतिक पूर्वाधारहरूमा आत्मनिर्भर हुँदै जनस्तरमा समर्पित गुणस्तरीय सेवा दिने नेपाल प्रहरीको उद्देश्य अनुरूप नै आरसीसी फ्रेम स्ट्रक्चरमा भूकम्प प्रतिरोधात्मक मापदण्ड अनुसार उक्त भवनको निर्माण गरिएको बताउनु भएको छ। संघीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक पूजा सिंहले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव, पत्रकार महासंघ कास्कीका अध्यक्ष, उद्योग वाणिज्य संघ कास्कीका अध्यक्ष लगायतले बोल्नु भएको थियो। पोखरा स्थित विभिन्न संघ संस्था, नागरिक समाज, भूभू प्रहरी, नेपाल प्रहरी श्रीमती संघ, विभिन्न सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, उद्योग व्यवसायीहरू, पत्रकार लगायतको उपस्थिति रहेको उक्त कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो।
मुलुकी संहिता दिवस 2076 को अवसरमा यही भाद्र 1 गते मुलुकी संहिताहरूको कार्यान्वयनका सम्बन्धमा देखिएका समस्या र समाधान विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम पोखरामा पनि सम्पन्न भएको छ। एक रिपोर्ट।
मुलुकी संहिता दिवस 2076 को अवसरमा नेपाल सरकार कानुन तथा न्याय संसदीय मामिला मन्त्रालय र गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा यही भाद्र 1 गते मुलुकी संहिताहरू कार्यान्वयनको सम्बन्धमा देखिएका समस्या र समाधान विषय प्रदेश स्तरीय एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश प्रमुख बाबुराम कुँवरले पानसमा दीप प्रज्वलन गरी उक्त अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उद्घाटन पश्चात जिल्ला न्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले मुलुकी अपराध तथा मुलुकी फौजदारी कार्यविधि संहिता र जिल्ला न्यायाधीश विष्णुप्रसाद उपाध्यायले मुलुकी देवानी संहिता तथा मुलुकी देवानी कार्यविधि संहिताहरूको कार्यान्वयनमा देखिएका समस्या र समाधानका उपायहरू समेटिएको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गण्डकी प्रदेश प्रमुख बाबुराम कुँवरले कानून र न्याय राज्यको प्रमुख अस्त्र रहेको कुरा व्यक्त गर्दै थला परेको वर्तमान नेपाली समाजलाई माथि उकास्न देशमा अन्तर्राष्ट्रिय मापदण्डको सबल र विश्वले आत्मसात गरेका नवीनतम अवधारणाहरूलाई समावेश गर्दै कानूनको निर्माण र त्यसको कार्यान्वयनमा जोड दिनुको विकल्प नरहेको बताउनु भएको थियो। साथै कार्यक्रममा आफ्नो मन्तव्य राख्ने क्रममा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले अनुसन्धान पद्धतिलाई सफल र समयानुकूल बनाउन प्रहरीलाई अधिकारको सुनिश्चितता, आवश्यक स्रोत साधनको पर्याप्तता र न्याय व्यवस्थालाई आधुनिकीकरण गर्नुपर्ने बताउँदै प्रहरीलाई काम गर्न असहज बनाइरहेका प्रावधानलाई व्यवस्थित र परिमार्जन गरी कार्य सम्पादनका लागि अनुसन्धान मैत्री वातावरण बनाइदिन पहल गर्न सरकारवाला निकायहरूलाई आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रमका अध्यक्ष तथा गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले मुलुकी संहिताहरू कार्यान्वयनको सम्बन्धमा देखिएका समस्या र समाधानका विषयहरूमा गरिएको उक्त अन्तर्क्रिया कार्यक्रमले समस्या समाधानका लागि उचित परिणाम निकाल्न सहयोग गरेको र समयानुकूल परिमार्जनका लागि संघीय सरकारमा दबावमूलक पहल गर्ने कुरा बताउँदै समाजमा व्याप्त कानूनी अज्ञानता हटाउन कानूनी साक्षरता अभिवृद्धिका लागि सबैलाई लाग्न आग्रह गर्नुभएको थियो। गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव गोपीनाथ रेग्मीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा उच्च बार एसोसिएसन लगायत अन्य सरकारवाला निकायका व्यक्तिहरूले समेत आफ्नो धारणा साथै राय प्रस्तुत गर्नुभएको थियो।
राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँको आयोजनामा यही भाद्र 5 गते पोखरामा प्रहरी निरीक्षक आधारभूत तालिम पाठ्यक्रम निर्माण सम्बन्धी राय सुझाव सङ्कलन कार्यक्रम सम्पन्न भएको छ।
राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँको आयोजनामा पोखरामा यही भाद्र 5 गते प्रहरी निरीक्षक आधारभूत तालिम पाठ्यक्रम निर्माण सम्बन्धी राय सुझाव सङ्कलन कार्यक्रम सम्पन्न भएको छ। देशको शान्ति सुरक्षा तथा अमन चैनमा कुनै खलल पर्न नदिई समयअनुसार विभिन्न दर्जामा रही आम नागरिकको जनधनको सुरक्षाको प्रमुख कार्यभार सम्हाल्दै अपराध नियन्त्रण र अनुसन्धान, कानून कार्यान्वयन र विधिको शासन स्थापना गर्ने जस्तो एक गरिमामय तथा जिम्मेवारीपूर्ण प्रहरी निरीक्षक दर्जाको आधारभूत तालिमका पाठ्यक्रमहरूमा समयअनुसार परिमार्जन गरी थप प्रभावकारी बनाउन गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको सभाहलमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागी प्रहरी अधिकृतहरूले प्रहरी निरीक्षक आधारभूत तालिमको पाठ्यक्रममा बदलिदो परिस्थिति अनुरूप थप उपलब्धिमूलक विषयहरू समावेशको आवश्यकतालाई औँल्याउँदै प्रभावकारी पाठ्यक्रम निर्माणका लागि विभिन्न रचनात्मक सुझावहरू प्रदान गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँका निर्देशक प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले कार्यक्रमको उद्देश्यबारे प्रश्न पार्दै सहभागी प्रहरी अधिकृतहरूबाट सङ्कलन भएका राय सुझावहरूमा थप छलफल गरी आगामी पाठ्यक्रममा समावेश गरिने बताउनु भएको छ। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रकाशजङ कार्की, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक हरिराज वाग्ले लगायत अन्य प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो।
जिल्ला प्रहरी कार्यालय बागलुङले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत यही श्रावण 28 गतेदेखि लागू गरेको दुर्व्यसन विरुद्ध आमासँग प्रहरी कार्यक्रम अन्तर्गत विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। एक रिपोर्ट।
समाजको शान्ति सुरक्षा तथा अमन चैनको अवस्थालाई चुस्त दुरुस्त बनाई विकृति विसङ्गति न्यूनीकरणमा सबै सरकारवाला निकायहरूको भूमिकालाई समेट्ने उद्देश्यका साथ लागू भएको समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हाल देशभरि नै नयाँ नयाँ विविध जनमुखी कार्यक्रमहरू भइरहेका छन्। सोही क्रममा समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत जिल्ला प्रहरी कार्यालय बागलुङले यही भाद्र 10 गते सीवाईसी बचत तथा ऋण सहकारी संस्था बागलुङसँगको सहकार्यमा दुर्व्यसन विरुद्ध आमासँग प्रहरी कार्यक्रम सम्पन्न गरेको छ। समाजमा व्याप्त महिला तथा घरेलु हिंसा, लागु औषध दुर्व्यसनी लगायत अन्य विकृति विसङ्गतिहरू विरुद्ध आमाहरूलाई सचेत बनाई यस्ता घटनाहरूमा कमी ल्याउने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा उपस्थित आमाहरूलाई महिला तथा घरेलु हिंसा, लागु औषध दुर्व्यसनी साथै कानुनी प्रावधान लगायतका विषयमा जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक नवराज भट्टले प्रशिक्षण प्रदान गर्नुभएको थियो। साथै कार्यक्रमको उद्देश्य एवं आगामी कार्ययोजनाबारे बताउँदै प्रहरी उपरीक्षक भट्टले अब नेपाल प्रहरी आमासँग समेत सहकार्य गर्दै लागु औषध लगायत अन्य थुप्रै कानुन विपरीतका गतिविधिहरूमा आक्रामक रूपले प्रस्तुत हुने बताउँदै यस कार्यक्रमले निरन्तरता पाइरहने समेत बताउनु भएको छ। गण्डकी प्रदेश सभा सदस्य माननीय कोपिला बोहराज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा जिल्ला स्थित विभिन्न उमेर समूहका आमा दिदी बहिनीहरूको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत यही श्रावण 28 गतेदेखि लागू गरिएको दुर्व्यसन विरुद्ध आमासँग प्रहरी कार्यक्रम अन्तर्गत थुप्रै जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिसकेको छ।
समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय पर्वत तथा मातहतका प्रहरी कार्यालयहरूले जिल्ला स्थित विभिन्न स्थानमा अवैध रूपमा उम्रिएका गाँजाका बोटहरू फडानी गरी नष्ट गरेका छन्। एक रिपोर्ट।
जिल्लामा लागु औषध दुर्व्यसनीका घटनामा कमी ल्याई लागु औषध रहित समाजको निर्माण गर्ने उद्देश्यले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय पर्वत तथा मातहतका प्रहरी कार्यालयहरूले अहिले विभिन्न जनमुखी गतिविधिहरू गरिरहेको छ। यही भाद्र 10 गते समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कुस्मा नगरपालिकाको वडा नम्बर 2 अर्मादी वरपरका स्थानहरूमा प्राकृतिक रूपमा उम्रिएका लागु औषधजन्य 400 भन्दा बढी गाँजाका बोटहरू नष्ट गरिएको छ। जिल्ला प्रहरी कार्यालय पर्वत, सामुदायिक प्रहरी सेवा केन्द्र कुस्मा पर्वत, जनप्रतिनिधिहरू, विभिन्न आमा समूहहरू, युवा क्लब लगायत स्थानीय आम नागरिकको उपस्थितिमा उक्त गाँजाका बोटहरू फडानी गरी नष्ट गरिएको हो। साथै यही श्रावण 29 गते समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत पर्वतको मोदी गाउँपालिका 6 गिज्यान वरपरका स्थानहरूमा प्रहरी चौकी देउपुर डिमुवा पर्वतको आयोजना तथा स्थानीय टोल सुधार समितिको सहकार्यमा प्राकृतिक रूपमा उम्रिएका लागु औषधजन्य गाँजाका बोटहरू फडानी गरी नष्ट गरिएको छ। नेपाल प्रहरीको यस सामाजिक अभियानप्रति खुसी व्यक्त गर्दै सहभागी व्यक्तित्वहरूले यस्ता गतिविधिले समाजमा सकारात्मक सन्देश प्रवाह हुनेमा विश्वास व्यक्त गरेका छन्। प्रहरी एक्लैको प्रयासले समाजमा लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्न कठिन हुने भएकाले यसमा सबै सरोकारवाला निकायको समान भूमिका रहन समेत आवश्यक रहेको छ।
दर्शकवृन्द, अब भने तपाईहरूका लागि यौनजन्य हिंसा नियन्त्रणका लागि हामीले तयार पारेको एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
आमा ल म गएँ है।
ल ल, राम्रोसँग जाऊ है।
अपे धनञ्जय दाइ पो हुनुहुँदो रहेछ, म त को रहेछ भनेर साथै गएको।
डराउनु पर्दैन कुमारी, तेरो लागि त म छँदैछु नि।
ए आतै के गर्नुभएको यस्तो, छोड्नु मेरो हात।
कहाँ जान्छेस् कुमारी? पख न पख। हेर कुमारी, यदि कसैलाई भनिस् भने नि फेरि विचार गरेस् सिद्ध्याइदिन्छु। विचार गरेस् है फेरि।
काकी के गर्न लाग्नु भएको छ?
के गर्नु नानी, यस्तै त हो नि घरको काम, भाँडा धो।
ए अनि कुमारी खै त नि काकी, स्कुल जाँदिन कि क्या हो त्यो? किन ढिला पो गरी त?
खोइ नानी, हिजो स्कुलबाट आएदेखि निन्याउरो मुख लाएर बसिरहेछ। न हिजोदेखि कसैसँग बोल्छे न खाना नै खान्छे, के भएको के भएको?
ए ल ठिकै छ काकी, सन्चो नभएर होला। म आएको कुरा कुमारीलाई भनिदिनु होला है।
बुढी, ए बुढी।
होइन, के भयो?
होइन, कुमारी आज स्कुल गएन कि क्या हो? के भयो त्यसलाई?
खै के भयो कुन्नी, निन्नौरो मुख लाएर त्यहीँ बसिरहेछ।
होइन ए कुमारी, के भयो तँलाई आज? किन स्कुल नगएको? धन्न हामी माथि मुखिया भएको कृपा छ र कुटो कोदालो गरेर भए पनि साँझ बिहान हातमुख जोड्न तँलाई पढाउन पुगेको छ, बुझिस्? नत्र हाम्रो हालत कुनै माग्ने मान्छेको भन्दा कम हुने थिएन, बुझ्न पर्दैन? नपढेर हाम्रो के हालत छ कहिले बुझ्ने यिनीहरूले?
भइगयो नि त, कति कराएको। आज एक दिन मात्रै त नगएकी हो नि, भोलिबाट फेरि गइहाल्छ नि।
धेरै काखी नचापै तैँले यसलाई। खुरुक्क पैसा दिएर माथि पसलबाट चामल लिन पठा।
किन भाइ के कुमारी, हिजोको कुरा कसैलाई भनेकी त छैनस् नि फेरि? विचार गर है, विचार गरेछ है फेरि।
मुखिया बाको छोरा धनञ्जयबाट आफू बारम्बार यौन हिंसा तथा डर धम्कीमा पर्न थालेपछि कुमारी आजभोलि पीडाले उकुस मुकुस भएकी छन्। घरमा भनौँ भने आमा बुवाले उल्टो आफैलाई गलत भन्दै गाली गर्लान् भन्ने डर छ उनलाई। यसरी आफ्नो पीडा लुकाउने ठाउँ कतै नपाएपछि कुमारीले एकपटक आत्महत्या गर्ने निर्णयसम्म पनि नगरेकी होइनन्। त्यो खराब निर्णयबाट पछि हटे पनि मनभित्र मडारिने धनञ्जयले दिएको पीडा र धम्कीको कालो बादल भने उनको मनबाट अझै हटेको छैन। यसले गर्दा कुमारी स्कुलमा साथीसँग समेत एक्लिन थालेकी छन् अनि पढाइमा पनि उनले खासै ध्यान पुर्याउन सकिरहेकी छैनन्। तर धेरै दिनसम्म कुमारीलाई यस्तो अवस्थामा देखेपछि भने उनीसँगै पढ्ने सविताले एक दिन उनको विषयमा जान्न खोज्छिन्।
होइन कुमारी, के भो तँलाई भन त, किन झोक्राएर बसिरहेछस् त?
मलाई केही पनि भएको छैन सविता, अलि बिसन्चो भएर मात्रै हो।
हेर कुमारी, मसँग केही कुरा नलुका, त पक्कै पनि असाध्यै पीडामा छेस्। अब यस्तो बेलामा पनि आफ्नो मिल्ने साथीलाई नभने कसलाई भन्छस् भन त?
आफ्नो मिल्ने साथी सविताले आफूमाथि परेको पीडा जान्न खोजेपछि अन्तत कुमारीले घटनाका विषयमा सबै कुरा सवितालाई बताउँछिन्।
अरे यस्तोसम्म गर्यो त्यसले, अनि यत्रो भइसक्दासम्म पनि कसैलाई नभनेर बस्ने? हेर यसको बुद्धि, त्यो मुखियाको छोरो धनञ्जयले तमाथि बारम्बार यौन हिंसा गरेछ, बुझिस्? त्यसले अपराध मात्र होइन, महा अपराध गरेको छ।
मलाई गलत नसोच्न सविता, त्यो धनञ्जयले कसैलाई भनिस् भने मार्ने समेत धम्की दिएको छ।
हेर, अब यस्तो धम्कीबाट डराउने दिन गइसक्यो। अनि अस्ति भर्खर हाम्रो स्कुलमा समुदाय प्रहरी साझेदारी कार्यक्रमबाट पढाउन आएका प्रहरी सरहरूले आफूमाथि अन्याय भए अनि कहीँ कतै केही घटना भए समयमै प्रहरीलाई जानकारी गराउनु पर्छ भनेको बिर्सिस् र तैँले?
आफूमाथि भएको हिंसा तथा अन्य घटनाका बारेमा समयमै प्रहरीलाई जानकारी गराइहाल्नुपर्छ भन्ने सविताको जानकारीले धनञ्जय जस्तो अपराधीले सजाय पायो भने कुमारीले न्याय पाइन्। अनि समयमै प्रहरीलाई जानकारी गराइएकाले कुनै ठूलो क्षति हुन पनि पाएन।
हो, यसरी आफूमाथि परेको हिंसा सहेर वा लुकाएर बस्दा बारम्बार हिंसाको शिकार भइरहने खतरा रहन्छ। तसर्थ समयमै प्रहरीलाई जानकारी गराई यौनजन्य हिंसाको अन्त्य गरौँ। हिंसाको रिपोर्ट गर्नको लागि महिला प्रहरीहरू हामी कहाँ हुनुहुन्छ, उहाँहरूलाई रिपोर्ट गर्न पनि सक्नुहुन्छ। प्रहरीहरू डरका विषय होइनन्, प्रहरीहरू हामी सबैका भरका विषय हुन्।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।